पानहरू केही छँदै छैन क्या, सब सकिसकेको छ, सब उडाइसकेको छन् बिहान बिहानै। गाडीहरू मात्रै छैन कि केही पनि छैन कि, सब सकिसकेको छ, सब सकिसकेको छ कि, खाली केही छैन कि खानेकुराहरू सब खाली छ। साइकलको लागि भनेर छुट्टै लेन छुट्याइदिएको छ यहाँ है। यो ग्रिनवाला लेन चाहिँ साइकलको लागि भनेर भयो। वरिपरि यार यो नि बिजनेस हो क्या, गएको भनेको बिजनेस हो एउटा कुरा, कलेज भनेको बिजनेस हो। बिजनेस अब अरूले फर्स्ट आउने भयो अनि अरूले किन्यो। पैसा पनि गयो यार, 10,000 15,000 गयो। एक दिन बिदा हुँदा यस्तो हुन्छ क्या यहाँनिर चाहिँ, ओभरै भइरहेछ क्या। काम नगरेको पनि पैसा दिइरहेको, कहिले कहिले काम गरेर पैसा दिइरहेको छैन। मलाई बेजार गरिरहेको क्या भेटेले। यस्तो दामीसँग बाला लाग्छ है, धेरै अल्को पनि छैन है। यो रोपेको बेलादेखि म यो बाटो हिँडेको थिएँ क्या, क्या दामी छ यार। हेलो एन्डरसन, नमस्ते, के छ साथीभाइहरू, सन्चै हुनुहुन्छ होला? काममा हिँडेँ होइन, बाहिरको माहौल यस्तो छ, कुरै नगरौँ। यहाँ चाहिँ रोक्यो गाडीले मलाई। बाहिरको माहौल चाहिँ यस्तो छ, म चाहिँ काममा हिँडिरहेको छु होइन। हो यहाँ चाहिँ आँधीबेरी तुफान यताउताले के के गरिरहेको छ, कुरै नगरौँ होइन। ताइफु आएको थियो अनि अहिले चाहिँ लगभग हल्का रोकिएको छ होइन। अनि अब काममा त जानु पऱ्यो। यहाँतिर चाहिँ सब कम्पनीहरू पनि बन्द थियो क्या हिजोको, पैसा पनि गयो यार, 10,000 15,000 गयो। एक दिन बिदा हुँदा यस्तो हुन्छ क्या यहाँतिर चाहिँ, अब एक दिनको 10-15 हजार घाटा लाग्छ, गाह्रो छ हौ। अनि अहिले अलि हल्का ढिलो भइरहेको, त्यही भएर मैले भिडियो त्यति राम्रोसँग खिच्न पाइरहेको छैन। यस्तै छ अब कामबाट सिधै कलेज, कलेजबाट सिधै रुम, रुमबाट यस्तो यस्तो भइरहेको कि टाइमिङ म्यानेज नै भइरहेन। बाहिर यस्तो ताइफु आएर पनि अहिले चाहिँ गाडीहरू मजाले चलिरहेको छ। त्यही हो नत्र भने चाहिँ हिजो चाहिँ पुरै गाडी नै उडाउने हावा चलाएको थियो कि, यस्तो चलाएको थियो, पानी परेको थियो। अनि त्यही भएर खासै हिजो चाहिँ केही चलाएको थिएन भनौँ। आज चाहिँ अब सब चलिरहेछ अनि कुनुनीहरू पनि खुल्ने रे आजबाट चाहिँ मैले भनेको छ। गएको पनि बिदा थियो त्यो दिन चाहिँ, त्यो दिन बिदा दिएको थियो। राइट, साइकल बेला त बहुत गाह्रो हुँदो रहेछ। ल यस्तै हो, अब काममा पुनः अलि हतार भइरहेको मलाई, ढिलो भइरहेको, त्यही भएर अब बेलुका कामबाट फर्किँदाखेरि सिधै भ्लग बनाइन्छ है त गाइजहरू। ल क्या हरियाली आउँछ क्या यो चारैतिर, यस्तो बवालको हरियाली धान हो कि यो पुरै, क्या लट्ट फलेको क्या धानहरू। अब चाहिँ ल काममा आइपिन लाग्यो नि त, त्यही भएर अब चाहिँ काममा जानुपर्ने हुन्छ। गाडी गयो, ट्रेनहरू केही चलाएन ए, तर ट्रेनको उबाट हिँडिरहेको रहेछ यार मान्छेहरू त। त्यो त्यहाँ के ट्रेनको लिकबाट मान्छे हिँडिरहेको त यार, त्यो केमा बुढाएर क्या, सायद त्यो ट्रेनको लिक ठिक छ कि नै त्यो चेक गरे हो कि जस्तो लाग्यो मलाई। ट्रेनको लिकबाट हिँडिरहेछ क्या सर। ल साथीहरू अब यस्तै हो, अब काम सकेपछि भ्लग बनाइन्छ है त। ल साथीहरू कामबाट फर्केँ म, अब फर्केपछि लक्कै प्लेन उडिरहेको रहेछ क्या, ऊ पर प्लेन उडिरहेको रहेछ कि। हिजो चाहिँ प्लेनहरू सब बन्द थियो कि, अहिले चाहिँ ट्रेनहरू चाहिँ अहिले पनि चलाएको छैन, अझै पनि चलाएको छैन होइन। यो अझै पनि आँधीबेरी आइरहेछ नि त, तर प्लेन चाहिँ किन चलाइरहेछ कि अचम्म लाग्यो मलाई फेरि। हिजो चाहिँ सब बन्द थियो, आज चाहिँ प्लेनहरू पनि चलाएर रहेछ। अनि मलाई यहाँ धानबारी देखेर अक्खा लाग्यो, यस्तो बवाल लाग्यो होइन। मैले भएर त भिडियो बनाउनु सुरु गरिहालेँ कि फेरि कामबाट निस्किने बित्तिकै। अनि रेनकोट छ, हल्का पानी परिरहेछ, सिमसिम परिरहेछ पानी चाहिँ, हावा चाहिँ चलिरहेछ बेसरी। मेरो हावा अझै आवाज काटिएर नै आउँछ होला कति। क्या दामी लाग्यो मलाई यो धानको। अनि मैले यसको भिडियो देखाउनै पर्छ भनेर कि कस्तो दामीसँग फलेको छ क्या यार धान, यस्तो दामीसँग बाला लाग्छ है, धेरै अल्को पनि छैन है। यो रोपेको बेलादेखि म यो बाटो हिँडेको थिएँ क्या, क्या दामी छ यार, गाउँ जस्तै लाग्ने क्या यस्तो देख्दाखेरि त। आमा आफ्नै गाउँ घरमा जस्तै हावा चल्यो यार, पवनले हावा चल्यो, क्या दामी लाग्ने क्या आमामा यार, यस्तो दामी रहेछ है गाउँ जस्तो, आफ्नै गाउँ जस्तै क्या, आफ्नै खेतबारीमा पुगेको जस्तो फिल आउने क्या, यस्तो दामी छ यार। म एउटा छोटो क्लिप चाहिँ लेखिहाल्छु होइन, साइडतिर राख्नलाई एक क्लिप लेखिहाल्छु, एउटा रिल्सलाई राख्नलाई। दामी लाग्यो मलाई यो गाउँघरमै अब भएको जस्तो फिल टाइपको क्या।
बाहिरको माहौल फेरि यस्तो छ कि पुरै अन्धकार छ, 5-6 बज्दैछ, अन्धकार छ फेरि पुरै छन चाहिँ। ल अब हिँडौँ होइन, यहाँबाट हिँड्नुपर्ने भयो साइकलको सहारामा। यो मेरो सहारा हो, यो सहाराको साथमा हिँड्नुपर्ने छ। पानी परेको छ, पानी परे पनि घाम लाग्यो पनि हामीलाई सुख छैन के अरे, सुख हुनु पऱ्यो होइन, काम गर्नै पऱ्यो, पैसा कमाउनै पऱ्यो। कस्तो दामी छ, घाँस काटेर रहेछ कि यहाँतिर नि हुने क्या घाँस चाहिँ सबै एउटै हो कि, तरिका एउटै हो होइन। अब यहाँतिर पनि हुन्छ होइन, नेपालमा भएको चिजहरू यहाँ पनि छ, सबै चिजहरू छँदैछ होइन। अब त्यहाँ के भन्छ यसलाई, पर्गोलाई के भन्छ, पर्गोला यहाँ पनि छँदैछ है। धानहरू लगाउने तरिका त्यही नै हो, अलिकति यहाँ चाहिँ आधुनिक तरिकामा अलि भनौँ न मेसिनले लगाउँछ, मान्छेले रोप्दैन भने जस्तो तरिका मात्रै हो। अब पानी त्यही हो, पानी 24 घन्टा यहाँ त लगाउँदो रहेछ होइन, पानी चाहिँ तरिका त्यही नै हो। अब पुरै गराहरू चाहिँ प्लास्टर गरे भने कि यहाँको आली साली त्यस्तो केही लगायो भने हुन्छ। सानो गाडी आयो फेरि उताबाट, यसको लागि मलाई। यस्तो दामी छ कि बाहिर, यस्तो बवाल छ है ठाउँहरू। हावा चाहिँ नबचाल छ यार, अझै पनि सतर्क रहनु पर्छ भनेर म्यासेज आएकै गर्छ यहाँ हुँदा कि नेपालमा पनि आउँथ्यो। मैले नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो थाहा पाएको छैन होइन भूकम्पहरू कि। अहिले चाहिँ मैले धेरै भनेर सुनेअनुसार चाहिँ नेपालमा पनि त्यस्तो नोटिस चाहिँ फ्लो गर्छ अरे भनेर सुनेको थिएँ होइन। तर मैले चाहिँ थाहा पाएअनुसार नेपाल हुँदा त्यस्तो केही थाहा थिएन। यहाँतिर चाहिँ यस्तो यस्तो आउँदैछ भनेर पहिले नै मोबाइलमा नोटिस फ्लो गरिदिन्छ क्या, ल है सुरक्षित भएर बस्नु यस्तो यताउता त्यहाँदेखि हुन्छ नि, त्यो फ्लो गरिदिन्छ क्या। यहाँ चाहिँ अब घर चाहिँ एउटै डिजाइनमा हुने क्या, सबै एउटै डिजाइनमा हुने, तारहरू हथालिङ्ग केही नहुने, साइकलको लागि भनेर छुट्टै लेन छुट्याइदिएको छ यहाँ है। यो ग्रिनवाला लेन चाहिँ साइकलको लागि भनेर भयो। सुविधा त के साट्यो कि अर्कोको केसमा, त्यो भएर त्यो चाहिँ अन्धकार भएको छ आज फेरि। साइकलसम्म आफ्नो नाममा पास गर्नुपर्छ क्या यहाँ त, त्यस्तो छ क्या। साइकलसम्म अरूको नामको चलाएको छ भने बाहिर चलाएर हिँडिरहेको छ भने थाहा पाइदिन्छ क्या, त्यहाँ नम्बर हुँदो रहेछ एउटा, अनि त्यो नम्बरबाट कसको नाममा छ, कहिले किनेको, कुन ठाउँबाट किनेको सबै थाहा हुने क्या, त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर यहाँ चाहिँ एकदम उ छ। अब त्यही हो, खासै त्यस्तो कुनै त केही छैन, चलिरहेको छु भनौँ। रात दिन काम हानिएको छ, पैसा कमाएको छैन, काम मात्रै गरेको छ, पैसा छैन, काम छोड्नुपर्ने स्थिति छ। फेरि एउटा काम ओभरै भइरहेछ क्या, काम नगरेको पनि पैसा दिइरहेको, कहिले कहिले काम गरेर पैसा दिइरहेको छैन। मलाई त्यो तरिकाले गरिरहेको क्या त्यसले। सब बन्द छ क्या, त्यत्रो पसल बन्द छ यार। ल त्यही भएर त्यो काम त मैले छोड्नलाई अब यहाँ चाहिँ आमी खाने हुन्छ, रिजाइन लेटर चाहिँ लेख्छ कि, लेख्न चाहिँ अब कहिले दिन्छ त्यसले मलाई रिजाइन भन्दैछ, यो 15सम्म भन्दैछ, तर म यही अगस्तबाट छोड्छु भनेको छ, अगस्त अन्तिमबाट सेप्टेम्बरसम्म गर्दिनँ भनेर भन्दैछ मैले। अब के हुन्छ हेरौँ। ल अब यस्तै हो, बाटो अलिक चिप्लो चिप्लो छ पानीको, त्यही भएर मैले अहिले ठ्याक्कै यहीँबाट त्यसलाई चाहिँ। दर्शक नमस्ते साथीहरू, फेरि स्वागत छ नयाँ भ्लगमा। अनि कामबाट आएर पनि फर्केर म बसिसकेँ केटाहरूकोसँग यसो गफ गफ गरेर भन्दा उनीहरू आएको चाहिँ कति भयो तिमीहरू आएको ठ्याक्क?
5 महिना हुन लाग्यो।
5 महिना भयो होइन, 5 महिना भयो। 5 महिना हुँदाखेरि ठ्याक्क आएको दिन म यसरी गफ गफ गर्न आएको थिएँ। अनि आजै हो है आउँदाखेरि, आजै हो ठ्याक्कै यसरी आइदिएको कि, टाइमै मिल्दैन कि। अब उनीहरूको रुम ठ्याक्कै माथिल्लोपट्टि छ, हाम्रो तलपट्टि रुम छ, त्यो हुँदा पनि भेटघाट हुनै गाह्रो छ कि। जापान लाइफमा चाहिँ यस्तै हो क्या, अब को कता को कता हुन्छ, अब कलेजतिर भेट्ने त्यो बाहिर भेट्ने त छुट्टै रह्यो, तर यसै गफ गर्ने टाइपमा बाहिर भन्दा रुममै यसरी गफ गर्ने तरिकामा अलिकति भेला भएर केही कुरा गरौँ भनेर आउने चाहिँ आज नै हो क्या हाम्रो चाहिँ यसरी भेट भयो क्या। धेरै टाइमपछि हुन्छ क्या, अब टाइम नै मिल्दैन, अनि गिटार सितार किनेको रहेछ केटाले, बजाउँदो रहेछ। बजाउ एकचोटि ल, सँगै
किन्ने मात्र हो, बजाउन त आउँदैन।
बजाउनु बजाउ ल, कतिको जाने हो ल।
आउँदैन मलाई, सिकिरहेको हो भर्खर।
अन्त त बजाउनु ल, कतिको जाने हो बजाउन अब।
मलाई केही पनि आउँदैन बजाउनु त,
है त्यस्तो नभन न यार।
यस्तै बज्ने मात्र हो।
यस्तो छ है, काम चलिरहेछ, काम सब चलिरहेछ।
काम चलिरहेछ।
अनि यो क्योसेन ल्याङ्ग्वेज एकाडेमीमा के कस्तो लाग्यो तिमीलाई, के छ?
अब गएकोको नामै चेन्ज भएछ।
मेन कुरा हाम्रो गएको नामै चेन्ज भयो कि, जापानिज के अरे गएकोको नाम के?
जापान ल्याङ्ग्वेज एकाडेमी
ए जापान ल्याङ्ग्वेज एकाडेमी भएछ। अब यहाँ यो नि बिजनेस हो क्या, गएको भनेको बिजनेस हो एउटा कुरा, कलेज भनेको बिजनेस हो। बिजनेस अब अरूले फर्स्ट आउने भयो अनि अरूले किन्यो।
सायद होला।
अस्ति त त्यो त गएकोको नामै चेन्ज भयो। ठिकै छ, तर गएको ठिकै छ, अलि होस्टेलले अलिकति महँगो मात्रै हो, अरू सब ठिक छ,
ठिकै छ पढाइहरू, राम्रै छ।
पढाइहरू सब ठिकै छ। अलिकति हाम्रो गएको फी चाहिँ के अरे होस्टेल फी चाहिँ अलिकति हल्का महँगो छ कि त्यहाँ, तर फेरि महँगो अनुसार ठिकै छ हौ। अरूको फेरि पानी बत्ती ग्यासहरू सबको बिल तिर्नुपर्छ र हाम्रो त परेन नि त त्यो चाहिँ,
हाम्रो सबै त्यही भित्र
त्यहीभित्र पऱ्यो नि त, त्यही भएर पनि ठिकै होला हौ, त्यस्तो महँगो पनि नहोला,
जस यति त ठिकै हो।
ठिकै।
अब यो जापान यस्तो महँगो छ,
पैसा चाहिँ नकमा मात्रै हो क्या त, सब ठिकठाक छ। खै कहाँ गयो अर्को साथी, दोस्त कहाँ? ए साथी दोस्त आउन यार, कहाँ हरायो? अरू के के भन्न मन लाग्छ भन्न आज?
अरू त के हो, ताइफु आएर कतै निस्किनु पाएको छैन, यस्तै हो, रुममा बसे बसे हो।
यो केटाहरू चाहिँ फेरि नेपालबाटै अलिकति राम्रो भाषा पढेर आएर रहेछन् कि, अनि यिनीहरूलाई चाहिँ खासै त्यस्तो गाह्रो छैन होइन। नेपालबाट भाषा पढेर आयो भने कामसाम पाउन अलिअलि यताउता गर्न गाह्रो छैन। अब हामीले चाहिँ के जात पढ्दै नपढे, उनीहरू र हाम्रो अब सँगसँगै पढाउनु खोजिरहेछ क्या लगभग भन्नाले अलिकति हल्का हाम्रो अगाडि छ, उनीहरूको अलिक पछाडि छ। नत्र भने अब उनीहरूको चाहिँ यो पहेँलो किताब पढाइरहेछ, हाम्रो चाहिँ निलो मुपी हो होइन। तैपनि उनीहरू भाषा राम्रो पढेर आउनुलाई चाहिँ यहाँ अब अलिक सर्भाइभ हुन अलिकति चल्नलाई सजिलो छ कि, भाषै नपढी आउनुलाई। हामी त केही जात पढ्दै नपढी आएको, अप्रिलमा आउने उनीहरू।
अब भाषा राम्रो भएर नि अब सी क्लासमा राखिदियो, अब पढाइ त कुदाइ कुदै हो, अब सँगसँगै जानु परिहाल्यो। के अब किताब त अब 10 लेसन पुगिसक्यो,
भाषा नि होइन तिमीहरूको राम्रै छ यार, तिमीहरू राम्रै भएर त राख्यो होला नि।
अब के राम्रो न अझै यस्तै
ठिक छ, परिस्थिति सब ठिकठाक छ है।
ठिकै भनौँ अहिलेसम्म।
घर कति पठायो पैसा, पैसा कति पठायो? मोबाइल पठायो होला, मोबाइल पठायो होला त होइन।
पैसा त के पठाउनु छैन, पठाउनु
के एउटा काम गरेर के पठाउने अरे, यहीँ खानामै ठिक हुन्छ यार, खानामै ठिक हुन्छ क्या, खानामै ठिक हुन्छ।
ए खाना मात्रै ठिक हुन्छ,
हाम्रो एउटा साथी सुत्या सुत्दै हो, कता गएको छ गोरख, सुत्या सुत्दै होला म गोरखलाई। हाम्रो यहाँ सेनपाई दाई, मेरो सेनपाई दाई, ऊ सेनपाई दाई सुतिरहनु भएको छ। सेनपाई दाई हो र, उठ न उठ न, तिमीलाई भ्लगमा देखाइरहेको छु कि मैले।
भन भन भन। भन त।
तिम्रो आज काम छैन?
छ कि भएन।
उठ नि त अनि, यसो गफ गफ गरौँ यार।
नो।
तिम्रो भोलि सेनमनको इन्टरभ्यू छ अरे, अनि मलाई यसो सिकाऊ, इन्टरभ्यू मेरो पनि हुनसक्छ कति कहिले। ल उठ उठ, भएन यो पाराले यत्तेरिका यार, काममा कस्तो थाकेर म चाहिँ डिस्टर्ब गर्ने बानी कि, अनि त्यही भएर डिस्टर्ब गर्न आएको। अब हाम्रो अर्को छ अन्जन छ, उसले चाहिँ मिठो गीत गाइदिन्छ। ल मिठो गीत गाउने मान्छे पनि छ, उसले मिठो गीत पनि गाउँछ,
गिटार नै बजाउँछ।
गिटार बजाउनु नि त यहाँ खप्पी छ। ल उसलाई देऊ त, उसलाई देऊ, उसले खतरा बजाउँछ। ल गिटार बजाउ रे।
ल, मलाई गिटार सितार बजाउन आउँदैन।
ए त्यो घुम्यो यार, घुम्यो
गमेन नै के हो त्यो भने?
अनि त्यो घुम्यो के त्यो तार
ए बजाइदिउँ न साथी यार, मलाई त्यो बजाउनुको धोको छ क्या, सुन्नुको धोको छ।
बजाउन आएको।
त्यस्तो नभन न साथी।
छोटो मिठो।
यस्तै छ यो रुम चाहिँ, यस्तै हो। सामान भैँमा बस्नुपर्छ क्या हाम्रो चाहिँ। यो चाहिँ अलिकति पीडादायी कुरा चाहिँ हो कि साङ्लाले टोकेर उभद्र छ क्या साङ्लाले चाहिँ, कसम हो क्या साङ्लाले त तिमीहरूको रुममा त्यति रहन्छ, हाम्रोमा त
हो।
बजाउन आउँछ।
उभद्र छ। ल बजाएर उसले खतरा बजाउँछ। ल
ओ खतरा भयो फेरि होइन, हजुर केही बजाउन आउँदैन मलाई।
ल जस्तो जानेछ त्यस्तो बजाइदेऊ न।
गीत बजाउन आउँदैन त मलाई।
ल जस्तो जानेछ त्यस्तै बजाइदेऊ। ल ल है केटा, एकदम तयार भएर बसौँ है।
यति भएपछि त तिमी भोलि 30 प्रोग्राम छ, त्यहाँ जाँदैनौ?
भोलि कता?
अँ हाकतामा।
अब यस्तो छ मौसम,
भोलि त सही रहिहाल्छ नि।
हेरौँला राम्रो भयो भने मौसम।
ल है, बजाउने सुर निकाल है केटाले। ल बजायो बजायो केटा, यति भएपछि खायो।
केही बजाउनु यति हो आउने भने यही हो कि अरू केही नै आउँदैन। यो सिक्ने प्रयास जारी छ, बिस्तारै सिकिन्छ, यति हो।
अँ यति हो है।
बिस्तारै सिकिन्छ अब।
त्यो पनि तिमीले जिद्दी गरे भएर मात्रै हो, नत्र भने म बजाउने खालको।
होइन होइन यार, त्यस्तो नभन यार, त्यस्तो होइन, उसले बजाउँछ। अहिले लजायो कि त आज खासी देश नै भने जस्तो भयो।
लजाएको हो, क्यामेराको अगाडि लजाएको।
अँ नियमको बोल्दै नि त एउटा
नियमको त आयो बोल्छ,
केटाहरू मभन्दा पछाडि आएर मैले भन्दा बढी बोल्दैन यार नियमको, अनि कसले सक्ने?
नियमको त बोले बोले।
गोरख उठेन यार, अनि के भ्लग बनाउनु त खै त अब मजै आएन है।
मजा आएन नि,
विश्व पनि छैन।
बिर्सिन्छ छैन।
यस्तो छ ल परिस्थिति, यस्तो छ हेर है। त्यही हो कि अब दिउँसो भ्याइन्न, दिउँसोभरि काम हुन्छ, अनि राति नै अब सधैँ खुल्ला हुन्न, राति भनेको लगभग 9 बजीसम्म खुल्ला हुन्छ। त्यसो पनि त्यो पनि अब सामानहरू छैन होला सबै, अब यो ताइफुले गर्दाखेरि सब सामानहरू सब ठाउँतिर सकिएको थियो क्या, कोनमिनतिर त थिएन। अब सुब्बामा भयो भने छुट्टै कुरा हो। त्यो पनि कोनमिनहरू पनि आज पनि दिउँसोतिरबाट खोलेको हो क्या, त्यही भएर झ्यापझुप पारेर सामानहरू भएको चाहिँ सब उठाइहाल्यो नि त। सामानै छैन क्या, खानेकुराहरू त केही छँदै छैन क्या यहाँ त, सब फटाफट उठाइसक्यो क्या। त्यही भएर यहाँ म चाहिँ सुब्बा जाँदैछु। अब सुब्बामा चाहिँ छ होला अलिअलि खानेकुराहरू, भात सात पकाएर खाइँदैछ। अब आज चाहिँ भात पकाएर खाइन्छ, नत्र भने कति दिन खाएको थियो भात सात पकाएर नखाएको, टाइमिङ नै मिल्दैन क्या। अनि एक्लै छु, अनि झ्याउ पनि लाग्छ क्या, दिक्क लाग्छ, भाँडा पका पका खायो, त्योभन्दा चाउचाउ उमाल्यो खायो। टक्कै के पऱ्यो यहाँ आँखा, के पऱ्यो आँखा फेरि, हेट के पऱ्यो पऱ्यो यार, के पऱ्यो पऱ्यो, अँ के पऱ्यो रहेछ भयो। अब त्यहाँ गएर अनि खानेकुराहरू अलिअलि अरूलेहरू यताउता लिएर आएर अनि खानु छ। भोक नै लागेको छ, दिउँसो बिहानै हिँडेर नि त काममा, बिहान हिँडेपछि सिधै बेलुका आइन्छ। त्यही पनि आज त अलिक चाँडै काम छुट्ने थियो र, नत्र भने त मेरो 11-12 बजे हुन्छ रुम आउँदा, अनि रुम आएर खाना बनाएर खाँदा ओर्दा त 1 बज्छ। अनि कतिखेर सुत्ने, कतिखेर बनाएर खाने, के हुने त्यो लफडा भन्दा बरु बाहिरबाट यसो लिएर आयो खायो भने जस्तो हुन्छ नि त। त्यही भएर त्यही लिएर आएर खान्छु म प्रायः। अहिले त भन्दा बनाएर हुन्छ त्यस्तै हो नि त, टाइमिङ नै मिल्दैन। यस्तै छ, सामानहरू छ कि छैन त्यो नि थाहा छैन। तैपनि सुब्बा बन्द त भएको छैन होला, अब बन्द हिजो चाहिँ बन्द थियो होइन प्रायः सुब्बाहरू, आज पनि बिहान चाहिँ बन्द थियो, अहिले चाहिँ अब खुलेकै हुनुपर्ने हो। बाहिर पानी यस्तो छ, पानी परिरहेछ अलिअलि, ठिकठाकै छ भनौँ, यस्तै छ चलिरहेछ। अब म सुब्बा आइपुग्न लागेँ, सुब्बा गएर अनि सामानहरू किनमेल। म गेमु सुब्बा आएँ होइन राति हुँदो। अब सामानहरू के के छ के के छैन हेरौँ। पुरै बाहिर यस्तो भइरहेको कि पुरै तुफानले यो सबै ध्वस्त भएको थियो अनि शनिबार। अब सामानहरू के के छ हेरौँ, बाहिरभित्र गएर किनौँ। अनि देखाउँदै छैन कि केही पनि छैन, यो सब सकिसक्यो, सब सकिसकेको छ कि खालि केही छैन कि खानेकुराहरू सब खालि छ, सामान नै छैन कि खानेकुराहरू सामान नै छैन। मैले चाहिँ यति सामानहरू किनेँ अनि म चाहिँ अब यतिलाई लिएर फर्किँदैछु। पानहरू केही छँदै छैन कि, सब सकिसकेको छ, सब उडाइसकेका छन् बिहान बिहानै, किनकि बन्द भएको थियो 2-3 दिन, त्यही भएर सब उडाइसकेका छन्। म चाहिँ अब यति लिएर जाँदैछु है त साथीहरू। ल धन्न मैले रोटी जस्तो चाहिँ भेटेँ, अनि यो चाहिँ खाँदैछु म। अब यहाँबाट जानुपर्ने हुन्छ, साइकल यता छ। ल साथीहरू, आजको भ्लग अब यहीँसम्म, मैले यतिबाटै भ्लगलाई एन्ड गरेँ। अब भोलि पर्सि नयाँ भ्लग लिएर आउने नै छु। हवस्, thank you so much video हेरिदिनु भयो यहाँसम्म। सब्सक्राइब गर्न नभुल्नु होला। केही यता केही सोध्नु छ यताउता केही छ भने कमेन्ट छोडिदिनु, त्यहीँबाट म हेरेर रिप्लाई गर्नेछु। हस्, thank you so much. अर्को भिडियोमा भेट्नुपर्छ। टाटा, बाई।